तपाईलाई ज्ञानी छोरी चाहिएको होइन? घरमा आउने पाहुनालाई दुई हात जोडेर नमस्कार गरिदियोस्, ए हजुर नमस्कार तपाई भनिदियोस्, अनि समाजको सबै अगाडि मिठो बोलिदियोस्, झुट नबोलिदियोस्, नचोरिदियोस्, न ठगिदियोस्, न ढाँटिदियोस्, त्यस्तो छोराछोरी चाहिएको होइन तपाईहरुलाई। तर तपाईलाई मिठो बोल्ने छोराछोरी चाहिएको होइन। एकचोटि आँखा चिम्लेर हेर्नुहोस् त, तपाईहरु कति अभिभावक बाहरू हुनुहोला, कति आमाहरू हुनुहोला। घरमा श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई गर्ने सम्बोधनमा प्रेम छ कि छैन? हार्दिकता छ कि छैन? हामीले प्रेमले बोलाएका छौँ कि छैनौँ? तपाईहरुले एक आपसमा, अनि त्यो बाबुआमाले छोराछोरीलाई बोलाउँदा बाबु नानी आऊ यता आऊ यता बस भन्नुभएको छ कि ए यता आइज यता मुन्टी यता जा भनेर क्षुद्र गाली गर्नुभएको छ कि प्रेमले बोलाउनु भएको छ? तपाईको घरमा 10 वर्षसम्म तपाईको क्षुद्र गाली सुनेर हुर्क्यो, अनि 11औं वर्षको दिन बिहान निस्केर त्यो विद्यार्थीले, त्यो छात्राले, त्यो छोराले, त्यो छोरीले समाजको अगाडि प्रेमले बोलिदियोस्। तपाईको घरमा त्यही सिक्यो। अनि तपाईले घरमा महिला पुरुष समान हो भन्नुहुन्छ, आदर्शको भाषण गर्नुहुन्छ, जात जाति समान हो भन्नुहुन्छ, आदर्शको भाषण गर्नुहुन्छ, हामी सबै एक हौँ भनेर आदर्शको भाषण गर्नुहुन्छ। छातीमा हात राखेर भन्नुहोस्, दलित मुक्तिको कुरा गर्ने बाआमाहरू घर छिर्ने बेला मैले कसलाई छोएर आएँ, सुनपानी छर्किनु पर्यो भन्ने त्यो दरिद्र सोच बाँकी छ कि छैन? घरमा, तपाईँको घरमा तपाईँ घर छिर्दा सुनपानी छर्केको तपाईँको छोराछोरीले देख्यो भने तपाईँले दलित मुक्तिको कुरा गरेकोमा तपाईँको छोराछोरीले कुरी कुरी भन्ने छन्, होस गर्नुहोस्। तपाईँले घरमा बसेर ठुलो साउन्डमा टिभी घन्काउनुहुन्छ र भन्नुहुन्छ पढ पढ पढ, कतिखेर पढ्छ उसको कान तपाईँको टिभीतिर लाग्छ। तपाईँ एकछिन छोराछोरीलाई शान्त बस्दिनुहुन्छ कि बस्दिनुहुन्न? तपाईँ युट्युबमा दोहोरी घन्काएर गीत घन्काएर बस्नुहुन्छ र पढ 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 भन्नुहुन्छ, उसको कान तपाईँतिर ठोकिन्छ, पढ्छ कि अनि हेर्छ। असल छोराछोरी चाहने बाबुआमाले जीवनको एक कालखण्डमा इमान्दारीपूर्वक छोराछोरीको लागि आफ्नो जिन्दगीको सुख तिलाञ्जली दिनु जरुरी छ। जिन्दगी सुख छोडेर छोराछोरीको मुक्तिको लाग्न जरुरी छ। ए भाइ बहिनी हो भन, तिमीहरूलाई पढ पढ भनेर गाली गरिरहँदा तिम्रा बाआमा टिभी कति हेर्नुहुन्छ, युट्युब कति हेर्नुहुन्छ, गीत कति सुन्नुहुन्छ, अनि तिमीहरूलाई झुट बोल्नुहुन्न भनेर सिकाइरहने तिम्रा बाआमा आफै चाहिँ मोबाइल उठाएर घरमा सिरकभित्र बसेर होइन म त धनगढी छु, होइन म त अत्तेरिया छु, होइन म त नेपालगञ्ज छु, काठमाडौँ घरमा त्यो ओछ्यानभित्रै फलान ठाउँमा छु भनेर ढाँट्नुहुन्छ कि ढाँट्नुहुन्न? तपाईँले ढाँटिरहेको तपाईँको छोराले छोरीले देखेर हुर्केपछि कलेज पढ्न थालेपछि क्लास बङ्क गरेर गर्लफ्रेन्ड र बोयफ्रेन्ड लिएर पार्क जानेछन् र तपाईँलाई भन्नेछन् म कलेजमै छु, आज अतिरिक्त क्रियाकलाप भएर अलि ढिलो भनेर सिक्नेछन्। त्यो छोराछोरीलाई खराब बनाउने चरित्रको सुरुवात कसले गरिरहेछ? अभिभावकले गरिरहेछ, बाबुआमाले गरिरहेछ। हामी नजानिलो किसिमले छोराछोरीलाई बिगारिरहेछौँ, खराब चरित्रमा, खराब आचरणमा, खराब शैलीमा लगिरहेछौँ, लगिरहेछौँ, लगिरहेछौँ। अनि हामी के गर्छौँ? छोराछोरीलाई स्कुलको ढोकाभित्र हालिदिन्छौँ र भव्य नागरिक बनाएर निकालिदियोस् भन्ठान्दछौँ। के यो विद्यालय भनेको वीरेन्द्र विद्या मन्दिरको आँगनभित्र छोराछोरी छिर्दैमा मानौ यो कुनै फ्याक्ट्री हो, पिठो मिचेर एक डल्लो पिठो हाल्ने बित्तिकै खतरा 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 गरेर एकै साइजको पाउरोटी निस्किने, यो थोरै मेसिन हो र? यो होइन। यहाँका शिक्षकहरू कुनै मेसिन होइनन्, यिनीहरू पनि मान्छे हुन्, यिनका पनि आँसु छ, यिनका पनि हाँसो छ, यिनका पनि समस्याहरू छन्। तर यिनले सिकाउने त तपाईँले पठाएको कच्चा माटोबाट हो। तपाईँले जुन रङको माटो पठाउनुभयो त्यही रङको आकार बन्छ।